तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि तपाईँलाई कसैले उठाउँछ र तपाईँलाई चाहिँ एउटा घरमा लिएर जान्छ किडन्याप गरेर। तपाईँसँग केही कुरा नबोलिकन आइरन तताउँछ र ड्रिल मसिन झिक्छ अनि एउटा ठुलो लट्ठी पनि ल्याउँछ र तपाईँलाई भन्छ कुन रोज्छस् भनेर। त्यसले तपाईँको ढाड डामिदिन्छ आइरनले, त्यो ल्याएको लट्ठीले तपाईँको पछाडिबाट चाहिँ हालिदिन्छ। यो तपाईँलाई मैले कुनै कहानी या कुनै फिल्मको सिक्वल सुनाएको होइन, यो नेपाल काठमाडौँमै घटेको घटना हो, जहाँ चाहिँ 21 वर्षीय नाम परिवर्तित बहादुरलाई चाहिँ भएको घटना। एउटा मान्छे जो क्लबमा आइरहेको छ, रमाइलो गर्छ, तपाईँसँग चिनजान गर्छ र बिस्तारै तपाईँलाई चाहिँ आफ्नो घर तक ल्याउने कोसिस गर्छ, घर ल्याउँछ र तपाईँको चाहिँ भिडियो गराउन थाल्छ। बिस्तारै तपाईँलाई चाहिँ उसले टर्चर दिन्छ र तपाईँको चिचाहटबाट चाहिँ ऊ मजा लिन्छ। हो, यस्तै समूहलाई चाहिँ प्रहरीले समाइसकेको छ। यी हेर्न सक्नुहुन्छ तपाईँले अगाडि रहेका उनीहरूका फोटाहरू। हेर्दाखेरि भक्कै नहोलान् जस्तो, साइको किलर छैनन् जस्तो, यिनीहरू साइको जसले चाहिँ मानिसलाई चाहिँ पीडा दिएर चाहिँ रमाउने गर्छन्। उनीहरूसँग पैसा पनि लगभग धेरै नै रहेको छ र पैसा पनि उडाउने गर्छन् क्लबमा। अहिले शङ्का के बढिरहेको छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यस्तो भिडियो गराएर चाहिँ कि डार्क वेबमा चाहिँ बेच्ने समूह हो कि भन्ने चाहिँ पुलिसले चाहिँ शङ्का अगाडि बढाएको छ। किन भन्दाखेरि चाहिँ आशिष देउजा नामका यी जो चाहिँ मेन मुख्य रहेका छन् र उनीसँगै साथीहरू चाहिँ राजेन्द्र घले होइन, सजन गुरुङ जस्तै मान्छेहरू चाहिँ उनको साथी पनि रहेका छन् र उनीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो घरमा लगेर चाहिँ टर्चर दिने र उनीहरूको पीडामा चाहिँ हाँस्ने रमाउने गर्ने र उनको चाहिँ भिडियो पनि खिच्ने गर्दा रहेछन् र उनीहरूसँग चाहिँ मनन्ने पैसा छ। यो पैसा कसरी आयो त? उनीहरूले कि यो भिडियोलाई चाहिँ डार्क वेबमा चाहिँ बेच्न सक्ने चाहिँ सम्भावना एकदम बढेको छ र त्यही गर्दाखेरि चाहिँ उनीहरूसँग पैसा आयो कि भन्ने चाहिँ पुलिसको चाहिँ एङ्गल भएर चाहिँ अहिले चाहिँ रिसर्च इन्भेस्टिगेसन चाहिँ अगाडि बढिरहेको छ। तपाईँ कुनै काठमाडौँको क्लबहरूमा नचिनेको मान्छेहरूसँग चाहिँ चिनजान भएर तपाईँ धेरै नजिक भएर उसँग चाहिँ कतै जाँदै हुनुहुन्छ भने चाहिँ एकचोटि सोच्न बाध्य गराउँछ। र यो नाम परिवर्तित कुलबहादुरको चाहिँ आफ्नै साथीले चाहिँ लगेर चाहिँ त्यहाँ फसाएको देखिएको छ र उनलाई चाहिँ छोड्दाखेरि चाहिँ तैँले चाहिँ किडन्याप गरेको, त्यसलाई यस्तो पीडा दिएको, पुलिस स्टेसनमा गएर उजुरी दिइस् भने चाहिँ तँलाई चाहिँ मारिदिन्छौँ या तेरो पनि पहिला अरूलाई गरे जस्तै गरिदिन्छौँ भनेर चाहिँ उनलाई चाहिँ एउटा भिडियो देखाइन्छ र त्यहाँ चाहिँ एउटा भाइको चाहिँ आँखा निकालिएको चाहिँ यी जसले चाहिँ भोगे यी सबै कुरा उनले चाहिँ भिडियोमा देखेका रहेछन् र उनले चाहिँ पुलिस कम्प्लेन गर्न नसकेपछि चाहिँ उनी चाहिँ सिधा कुरा भन्ने एउटा च्यानल, न्युज च्यानलमा चाहिँ गएर चाहिँ उनले चाहिँ यो सबै बताएर त्यसपछि सिधा कुराकै सहयोगमा चाहिँ अहिले चाहिँ ऊ पुलिस स्टेसनमा केस भएर चाहिँ यी चारजना जसले चाहिँ संलग्न भएर चाहिँ यो टर्चरवाला काम गरिरहेको थियो उनीहरूलाई चाहिँ पुलिसले चाहिँ समातेको छ। र अझ अरू कति यस्तै ग्रुपहरू रहेका छन् होला जो बाहिर नै आएको छैन। एउटा मान्छेले चाहिँ हिम्मत गरेर चाहिँ बाहिर ल्याउँदाखेरि चाहिँ अहिले चाहिँ यो न्युज चाहिँ बाहिर आएको हो। सुन्दाखेरि पनि अचम्म र डर लाग्ने खालको यो न्युज छ। तपाईँहरूले बुझ्नै पर्छ। तपाईँहरू चाहिँ बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि चाहिँ सोचेरै निस्किनुपर्छ। हेर्दाखेरि पनि कति सोझा खाने यिनीहरू, हेर्नुहोस् त तपाईँले अगाडि फोटो, केही नहोला। हेर्दाखेरि नै आफन्त चिनजान गरेको मान्छेहरू होइन, बोलम बोलम भेटम भेटम साथीहरूसँग हुने खालका यिनीहरूले नै पछि गएर चाहिँ त्यस्तो घटना गरेको चाहिँ देखिएको छ।